राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल चैत महिनाको 14 गते बिहीबारको दैनिक राशीफल। मेष राशि, काममा कठिनाईको सामना गर्नु पर्ला, होसियारीपूर्वक काम गर्नुहोला। यातायातको साधनबाट पनि जोगिनु पर्नेछ। विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन रहेको छ, होस पुर्याउनु पर्नेछ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ, त्यसैले दिक्क लागेर पनि दिन जान सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपियाँ पैसा प्राप्त हुनेछ। आम्दानी बढ्नेछ र नयाँ योजनाहरू सिर्जना हुनेछन्। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा कामहरू पुरा हुनेछन् र मन हर्षित हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 109 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मिथुन राशि, मनोरञ्जनात्मक तरिकाबाट काम बन्नेछन् र मन हर्षित हुनेछ। पुराना साथीभाइसँग भेट हुनेछ। भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्नेछ। मन प्रफुल्ल रहनेछ। प्रयास गर्दा प्रेममा सफलता पाउने र विवाहको योग पनि रहेको छ। टाढाको यात्रा पनि हुन सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई मात्र 8 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, परिवारजनमा असमझदारी बढ्नेछ। अभिभावक वा मान्यजन रुष्ट हुन सक्छन्, विचार गर्नुहोला। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ, एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने समयमा निर्णय नहुँदा काम अवरोध आउनेछ र झगडाको सम्भावना पनि देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई मात्र 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नयाँ काममा समय बित्नेछ। नोकरीमा अल्छी लाग्न सक्छ। व्यापारमा सफलताले मन रमाउन सक्नेछ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। जागिरमा पनि राम्रै देखिएको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घिणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहनेछ। ठुला व्यक्तिहरूको आशा र भरोसा तपाईमा रहनेछ। बोल्दा धेरै काम सहज हुनेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, नयाँ कामको स्रोत फेला पर्नेछन्। जागिरमा समस्या देखा पर्ने देखिन्छ। व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विभिन्न लाभ पनि मिल्नेछन्। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः तपाईको मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आज तपाईले सोचेको भन्दा नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला। उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले लक्ष्यमा पुग्न सकिनेछ। जागिर र राजनीतिमा केही अप्ठ्यारोको सामना गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 51 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार र व्यवसायबाट राम्रो लाभ लिन सकिन्छ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनेछ र काम गर्ने जाँगर बढ्नेछ। नयाँ काम पाउने राम्रो योग रहेको छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रो रहेको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। अपरझट गरिएका काम पूरा भई धनको लाभ हुनेछ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बोलीको प्रभाव बढ्नेछ र सजिलै काम बढ्ने योग छ। टाढाको यात्राको पनि सम्भावना देखिन्छ। गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा रमाइलो हुनेछ र साथीभाइहरूसँग भेटघाट पनि होला। आजको लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आज तपाईको अनावश्यक रूपमा पैसा खर्च हुनेछ। काम गर्नमा खासै मन नजाला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला, सावधान रहनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछन्। समयमा सही निर्णय लिन सकिने छैन। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहिबारको राशिफल तपाईलाई वाचन गरेर हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा मनमा जागृत भएको छ या तपाईको मनमा इच्छा भएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको माध्यमबाट हाम्रो अनलाइन सेवा मार्फत जोडिएर तपाई आफ्नो फुर्सदको समयमा, तपाई आफ्नो बिदाको समयमा हामीलाई भिडियो कल गरेर आफ्नो समय बुक गरेर तपाई हामीसँग जोडिएर आफ्नो चिना हेराउन, देखाउन र विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र हामीलाई सिधा फोन गरेर तपाई आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।